प्लेन उड्ने भयो होइन?
एकदम एकदम फिक्स उड्ने 30 गतेको लागि हामीलाई सेड्युल दिइसकेको छ। 30 गतेबाट चाहिँ अब हाम्रो प्लेन चाहिँ उड्ने भयो। टिकापुरदेखि काठमाडौँसँगको एउटै टिकट हुन्छ 9000को। त्यो 9000कोबाट चाहिँ हामी काठमाडौँ र टिकापुरबाट अपडाउन गर्छौँ।
यो 30 गते भने चाहिँ फेरि स्टन्टबाजी हो कि या यो नियमित हो मेयर साहब?
होइन, अब चाहिँ नियमित एयरपोर्ट सञ्चालनको लागि सबै प्रक्रिया विधि प्रक्रिया चाहिँ पुगाएर चाहिँ अब सेड्युल आइसकेपछि अब 30 गते चाहिँ हामी 30 गते चाहिँ अब प्लेन उड्ने चाहिँ निश्चित भइसकेको कुरा हामीलाई जानकारी गराउँछ। मान्छेको फ्लो बढ्दै गयो भने फेरि मङ्गलबार होइन, फेरि हामी एक दिन थप्छौँ, हप्तामा 3टा हुन्छ। र यदि त्यस्तै फ्लो बढ्दै गयो भने एक महिना अथवा 1.5 महिनाभित्रमा फेरि तपाईँको दैनिकी रूपमा पनि हामी चलाउने त्यही किसिमका हामी होमवर्क चाहिँ गर्दैछौँ। अब चाहिँ टिकापुर विमान चलाउनमा चाहिँ के के गर्नुपर्छ, एमाले के गर्ने, काङ्ग्रेसले के गर्ने, नागरिकले के गर्ने, माओवादी साथीले के गर्ने अथवा अन्यत्र पार्टीले के गर्ने, सबैको चाहिँ सकारात्मक सोच अहिले हामी पाएका छौँ।
यो नियमित रूपमा टिकापुरबाट प्लेन उडाउन सकिने हो या चाहिँ यही कार्यकालमा मात्रै खालि हल्ला खल्ला गर्ने त्यसपछि छोड्ने हो? के कुरा तपाईँले बुझ्नुभयो?
अब यसमा नियमित रूपमा जसरी अहिले हामी ठुलो जहाज चलाउने अवस्था त छैन होइन, त्यसको लागि हामीले स्प्यान गर्नै पर्ने हुन्छ, यसलाई लम्बाइको आवश्यकता छ र घाटा आफ्नो ठाउँमा होला। तर फेरि पनि टिकापुर स्थानीयवासीहरूको जो सक्रियता छ, जो जनताहरूको चाहना छ, माग छ, त्यसलाई हामी मध्यनजर गर्छौँ भनेर उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभयो र हामी हाम्रा खर्च जसरी तसरी तारे पनि हामीले नाफा नभए पनि हामी चाहिँ चलाउँछौँ भनेर उहाँले हामीलाई प्रतिबद्धता जाहेर गरेर त्यही किसिमले एग्रिमेन्ट गर्दै हामी यहाँसम्म आएका छौँ।
अहिले पनि आफूले बुझेको कुरा जो आलोचना भइरहेछ नि, यो कुरा उहाँहरूले बुझिराख्नु भएको छैन कि या स्थानीय सरकारले आलोचना गर्ने मान्छेहरूलाई बुझाउन सकिरहेको छैन?
अब विशेष गरी आलोचना कसकोलाई आलोचना गर्ने भन्ने कुरा हो होइन। अब जब हाम्रो क्षेत्रमा प्लेन चल्यो भने के छुट्टै ठाउँका मान्छेहरूले फाइदा पाउँछन् त? होइन होला।
जस्तो अब अहिले जो यो व्यावसायिक उडानतर्फ तपाईँहरू लाग्नुभयो नि, टिकट दर के रहन्छ? अब यो काठमाडौँबाट डाइरेक्ट टिकापुर आउँछ कि टिकापुरबाट काठमाडौँ जान्छ कि, यसको के हुन्छ खास चाहिँ?
अब यसमा खास हाम्रो कस्तो भइसकेको छ भन्दाखेरि अब डाइरेक्ट हामी काठमाडौँबाट टिकापुर एउटै जहाजमा उडाउने हाम्रो इच्छा चाहना थुप्रै थियो।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। आज हामी फेरि पनि यो टिकापुर विमानस्थलमा आइपुगेका छौँ, किनभने यो टिकापुर विमानस्थललाई कतिपयले प्लेन उड्दा थिसिट्युरी पनि गरे, कतिपयले प्लेनको प्रसङ्गलाई केही गम्भीरताका पनि साथ पनि लिए, कतिपयले प्लेन उड्नुलाई पर्यटन र सम्भावनासँग पनि जोडे। आफआफ्नो तर्क विश्लेषण लोकतन्त्रमा गर्न पाइन्छ जो गरे, तर पनि स्थानीय सरकार निरन्तर लागिरहेको छ कि टिकापुरबाट नियमित रूपमा विमान कसरी उडाउन सकिन्छ भन्ने कुरामा नगर प्रमुख रामलाल डगोरा लागिराख्नु भएको छ। झन्डै काठमाडौँमा बस्नुभयो र यसको तयारी पश्चात फेरि टिकापुरमा प्लेन उड्दैछ। हामी यो दाबीका साथ तपाईँलाई भनिरहेका छौँ कि टिकापुरबाट व्यावसायिक उडान कसरी उडाउन सकिन्छ भन्नेतर्फ चाहिँ मान्छेहरू लागेका छन्। यो मंसिर 30 गते टिकापुरमा फेरि प्लेन उड्दैछ, यही आकाशमा तपाईँ फेरि हेर्न आउनुहोला, चुले निम्तो छ र मेयर साहबलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो लाग्यो काम गर्दा, प्लेन उड्दा? किन तपाईँको कार्यकालमा तपाईँले यो सक्रियता पनि देखाउनु भयो होइन, कतिपय आरोप पनि भयो, कतिपय गुनासा पनि भए, कतिपयले तारिफ पनि गरे होलान्। यो बिचमा तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
अब विशेष गरी टिकापुर नगरपालिकाको म मेयर भइसकेपछि अब हामीले कमिटमेन्ट गरेका छौँ कि यो विमानस्थल चाहिँ सञ्चालनमा ल्याउनुपर्छ। यदि सञ्चालनमा आएन भने हाम्रो जग्गा नागरिक उड्डयन प्राधिकरणबाट टिकापुर नगर विकास अथवा टिकापुर नगरपालिकाको नाउँमा आउनुपर्छ भनेर हामी चाहिँ कमिटमेन्ट गरिसकेको अवस्था थियो र त्यसैलाई निरन्तरता हामी दिँदै जाँदै गर्दा आजसम्म चाहिँ हामी यसको धेरै होमवर्क गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। हाम्रो नागरिक उड्डयन प्राधिकरणको आइडिया अनुसार चल्यौँ, नेपाल वायु सेवा निगम र हाम्रो पर्यटन मन्त्रालयहरूको सबैको सहयोग र स्थानीयवासीहरूको सहयोग र राजनीतिक दल पार्टीहरूको सबैको सक्रियता र स्थानीयवासीहरूको सक्रियता कारणले गर्दा यो 30 गते जुन प्लेन चलिराखेको छ सबैको चाहिँ मंसिर 30 गते
मंसिर 30 गते टिकापुरको आकाशमा फेरि प्लेन उड्दैछ,
एकदम एकदम फेरि उड्दैछ र ओझेलमा परेको यो विमानस्थललाई चाहिँ अब निरन्तर सञ्चालनको प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउँछ।
जस्तो भनेपछि बिचमा नेपालगञ्ज गए पनि या काठमाडौँ गए पनि त्यो केही फरक परेन।
केही फरक परेन, त्यसै भित्रबाट चाहिँ 9000बाट चाहिँ हामी टिकापुरबाट काठमाडौँ पुग्छौँ, काठमाडौँबाट चाहिँ टिकापुर त्यही 9000मा चाहिँ हामी अपडाउन गर्छौँ।
स्थानीय सरकारले अनुदान दिएर 9,000 बनायो हो कि या चाहिँ त्यो 9,000 टिकट नै फाइनल हो? खास
हामीले स्थानीय सरकारबाट कुनै पनि अनुदान दिने व्यवस्था गरेका छैनौँ। यो डाइरेक्ट चाहिँ तपाईँको एयरलाइन्सहरूको सँग चाहिँ होमवर्क छलफल र डिस्कसन गरिसकेपछि उहाँहरू पनि अब हामीलाई व्यावसायिक फ्ल्याट प्लेन त उडाउँदैछौँ, तर पनि तत्कालको लागि अब ओझेलमा परेको एयरपोर्टलाई चाहिँ हामी सञ्चालनमा गर्छौँ। हामीलाई नाफा
अब तपाईँहरू लागे पनि एक तब्का अहिले पनि के छ भन्दा यो विमानस्थल त्यति राम्रो छैन, अब बजार नजिकै छ, यसबाट यो नियमित रूपमा चल्ने कुरा चाहिँ असम्भव जस्तै छ भनेर तपाईँहरू यो असम्भव कुरालाई सम्भव बनाउने कोसिसमा लागिराख्नु भएको छ। तपाईँले बुझ्नु पनि भयो होला, काठमाडौँ बस्दा यहाँको अध्ययन गर्नुभयो, इन्जिनियरले तपाईँलाई बतायो होला। अब तपाईँकै पार्टीका राज्य मन्त्री अरुण चौधरी चाहिँ यो बेला सरकारमा पनि रहनु भएको छ। अब छातीमा हात राखेर भन्नु न साँचो कुरा चाहिँ, यो
र फेरि पनि तपाईँको तारा एयरलाइन्सका सम्पूर्ण कर्मचारीहरू, प्राविधिकजीहरू हिजो अस्ति मात्रामा आएर यो जतिको तपाईँको यो विमानस्थल चाहिँ सायद कतै छैन हैन, अन्त पनि योभन्दा एकदमै जोखिम र योभन्दा जटिल र यस्तो फिलिली भएको नभएको अवस्थामा चाहिँ नियमित रूपमा प्लेन सञ्चालन हुने र टिकापुरको यत्रो राम्रो विमानस्थल हुँदा किन चलेन भनेर उहाँहरू अचम्म मान्नुभएको छ। त्यसकारण यसलाई चाहिँ नियमित चलाउनको लागि थोरै अब हामी यसलाई कालोपत्रेको रूपमा अगाडि बढ्नुपर्छ र अझै अलिकता हामीसँग लम्बाइको कारणले समस्या छ, लम्बाइको छोटो छ, यसलाई चाहिँ अलिकता स्प्यान भयो भने यसलाई कन्टिन्यू चलाउन सकिन्छ, यसमा कुनै किसिमको समस्या बाटा छैन भनेर उहाँहरू
ठुलो जहाज छोडौँ तर चाहिँ सानो जहाज नियमित चलाउन टिकापुर विमानस्थलमा कुनै समस्या देखिँदैन।
कुनै समस्या छैन। तत्कालको लागि हामी सानो जहाजसँग निरन्तरता यो एयरपोर्टलाई चाहिँ चलायमान गराउने र फेरि पनि प्राविधिक रूपमा हामी नागरिक उड्डयन प्राधिकरणसँग मागिसकेका छौँ र 42 सिटे, 52 सिटे, 72 सिटे कति रनवे चाहिन्छ र कति लम्बाइ चाहिन्छ उहाँहरूको रिपोर्ट आइसकेपछि फेरि समग्र टिकापुरवासी हामी छलफल गरेर त्यसलाई स्प्यान गर्नेमा हामी लाग्छौँ।
अहिले जो तपाईँहरू उडाउने प्लेन हो नि, यो 30 गते उड्छ, त्यसपछि पनि उड्छ?
30 गते हाम्रो एउटा सेड्युल छ भने फेरि हामी तपाईँको 4 गते, पुसको 4 गते फेरि अर्को हुन्छ र त्यसरी अब
यो टेक्निकल कुरामा तपाईँले बोलेको कुरा भयो। अलिकता राजनीतिक कुरा गर्दाखेरि अब पाइलटले भनिराख्नु भएको छ कि प्लेन उडाउन पनि सजिलो, यहाँबाट चाहिँ दुइटै तर्फबाट चाहिँ टेस्ट पनि गर्नुभयो, इन्जिनियरले यो ठिक छ सानो जहाज चाहिँ उडाउन सकिन्छ भनिरहेछन्। यसो हेर्दा नेपाल अब नागरिक उड्डयनले पनि तपाईँको चाहिँ यो सम्भावना छ, हामी चाहिँ तयारी अवस्थामा लाग्छौँ भन्ने कुरा जवाब दिएको पाइन्छ। स्थानीय सरकार पनि तयार देखिन्छ। अब अहिले काङ्ग्रेस र एमाले तपाईँहरूको पार्टी सरकारमा भएको बेलामा चाहिँ कसको इच्छा शक्ति भइरहेको छैन, जसका कारण हामी अझै पछाडि छौँ खास।
अहिले पछिल्लो चरणमा सबै राजनीतिक दल पार्टी विकासको सवालमा चाहिँ एक ठाउँमा एकरूपता आउनुपर्छ भनेर सबैको चाहिँ अलि आँखा खुलेको छ हैन। अब चाहिँ हामी सबैले एक ठाउँबाट यो विकासको लागि हामी लड्नु भिड्नुभन्दा पनि एउटा पाटो रहन्छ, त्यो चुनावी मैदानमा हो। तर चुनावी मैदान पश्चात चाहिँ सबैले चाहिँ एक ठाउँमा एकरूपता एकजुट हुनुपर्छ भन्ने सबैको राजनीतिक दल पार्टीहरूको र समग्र यहाँका स्थानीयवासीहरूको माग र दबाब प्रेसर बढिसकेपछि
अब तपाईँहरूले प्लेन उडाइसकेपछि चढ्ने मान्छे त चाहिएलान्। अब हाम्रो क्षेत्र यो ठाउँसँग चाहिँ टिकापुर विमानस्थल चलोस्, नियमित बनोस् र यो विमानस्थलको चाहिँ भविष्यसँग चिन्ता राख्ने मान्छेले कम्तीमा टिकट काटेर आइदिनु पर्यो होइन?
एकदम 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 म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, टिकापुर विमानस्थल सञ्चालन भयो भने टिकापुरका नगरपालिका मात्र फाइदा होइन, यही नजिक हामीसँग जानकी पालिका, जोशीपुर नगरपालिका के अरे गाउँपालिका, उता गएर भजनी नगरपालिका, लम्की नगरपालिका होइन लगायतका बर्दगोडा, घोडाघोडी होइन, तपाईँको उता माथि महुन्याल र यता हाम्रो लुम्बिनी प्रदेशका बर्दिया जिल्लाका तपाईँको राजापुर नगरपालिका, घेरुवा गाउँपालिका, मधुबन नगरपालिका लगायतका भारतका एकदमै नजिकसँग जोडिएका एरियाहरू र यो समग्र यो क्षेत्रको लागि विकासमा, पर्यटन पर्यावरणमा र आर्थिक रूपमा चाहिँ यसले चाहिँ धेरै फाइदा गर्छ। र त्यसकारण मैले यहाँका स्थानीय पालिकाहरूलाई र सम्पूर्ण स्थानीयवासीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अब धनगढी र नेपालगञ्ज धाउनु पर्दैन, अब यहीँ टिकापुर विमानस्थलबाट हामी काठमाडौँ अथवा टिकापुर हामी आउन सक्छौँ। यो हाम्रो एकदमै नजिकको क्षेत्र हो र नजिकबाट चाहिँ हामी सेवा सुविधा लिन हामी जमर्को गर्नुपर्छ। त्यही अभियानमा सबैले जुट्नुपर्छ, लाग्नुपर्छ र समग्र यहाँका स्थानीयवासीहरूलाई, यहाँका पालिकाहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै
काठमाडौँबाट आउने पनि धनगढी र नेपालगञ्ज भन्दा चाहिँ टिकापुरको लागि आइदिनुहोस्।
एकदम एकदम सबभन्दा नजिक हुन्छ र समग्र यहाँको आर्थिक विकासमा चाहिँ हामीलाई टेवा पुग्छ। त्यसकारण तपाईँ हामी सबैले चाहिँ अलिक गम्भीर चिन्तन हुनुपर्छ भन्ने लाग्छ।
आलोचना गर्नेलाई अब तपाईँले कतिपय काम जुन गर्नुभएको छ, आफै काठमाडौँमा जानुभएको छ होइन,
त्यसकारण आलोचना गर्नेहरूलाई पनि म के भन्छु भने तपाईँ हामीलाई त्यो आलोचना यस्तो आलोचना होस् कि दबाब सृजना होस् कि तपाईँहरू स्थानीय पालिका स्थानीय सरकार छिटोभन्दा छिटो एयरपोर्ट चलाउनु पर्यो, त्यत्र ध्यान दिनु पर्यो भनेर यतातिर सकारात्मक सोचको रूपमा आलोचना गर्नुभयो भने त्यो एकदमै सान्दर्भिक हो। तर होइन अब यो एयरपोर्ट चल्नुहुन्न भन्ने किसिम बिगार्ने किसिमले आलोचना गर्नुभयो भने तपाईँको पनि दुर्घटना हो होइन, तपाईँलाई पनि यसले चाहिँ बेनिफिट गर्दैन, तपाईँको जीवनमा पनि त्यो घाटा गर्छ।
तर तपाईँहरूले अब टिकापुरको आकाशमा प्लेन उडाउँदै गर्दा फेसबुकको वालमा लेख्ने मान्छे पनि त छन् नि, उनीहरूलाई त तपाईँले बुझाउन सक्नु पर्यो नि त। स्थानीय सरकारले तपाईँको त्यो कुरा किन बुझ्न नसक्या भन्ने प्रश्न मेरो हो कि।
अब विशेष गरी उहाँहरूले बुझ्नुभन्दा पनि बुझ पचाएको हो होइन। अब सुतेको बाघलाई हामीले बिउझायौँ भने उसले आफैलाई माथि आक्रमण गर्छ क्या होइन, त्यसले त उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त। त्यसकारण निधाएको अभिनय गर्नेहरू ऊ कहिले पनि तपाईँको सकारात्मक सोच्दैन, अभिनय गर्नेहरू कहिले सोच्दैन, उसलाई स्वयं थाहा हुन्छ, जानकार हुन्छ। तर हामीले चाहिँ नजानेको कुरा चाहिँ सिक्ने, चासो राख्ने एउटा प्रक्रिया होला, नियम प्रक्रिया पद्धतिहरू उहाँहरू धेरै बाठा टाठा हुनुहुन्छ क्या होइन। तर उहाँहरूले किन यसलाई चलाउनु पर्छ भनेर सही सल्लाह सही सन्देश दिनुहुन्न। त्यसकारण अब हामी के भन्छौँ भने यो एयरपोर्ट चल्यो भने त तपाईँको हाम्रो समग्र टिकापुरको मात्र होइन, यहाँका नजिकका छरछिमेकी पालिकाहरूको फाइदा हुन्छ, सबै चिजको फाइदा हुन्छ, पर्यटन पर्यावरणहरूको आगमन हुन्छ होइन। त्यसकारण यसले चाहिँ हामीले सबैले सकारात्मक सोच्नुपर्छ र अब विमानस्थल चाहिँ चल्यो भने हामी समग्र टिकापुरवासी मात्र होइन कि यहाँका वल्लो पल्लो सबै पालिकाहरू हामी एकदमै सहज रूपमा यसलाई अगाडि बढाउन सक्छौँ र हामीलाई फाइदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी यो टिकापुर एयरपोर्टको सन्दर्भमा कुराकानी गर्दैछौँ। विगतमा यही एयरपोर्टबाट हामीले हिजो राजाका पालेमा प्लेन उड्थ्यो, अहिले उडेन भन्ने प्रसङ्ग र रिपोर्टिङहरू हामीले गजब तालले गरेका छौँ र अहिले भनिरहेका छौँ कि कम्तीमा जनताका प्रतिनिधिहरू आइसकेपछि यो टिकापुर विमानस्थलबाट जुन उडाउने प्रयत्न चाहिँ विमान भइरहेको छ, यसमा तपाईँ हामी सबैले साथ दिन सक्यौँ। काठमाडौँबाट टिकापुर आउँदा टिकट काटिदियौँ, रेगुलर यसप्रति माया गऱ्यौँ र कम्तीमा टिकापुरमा नियमित रूपमा प्लेन उडाउनुपर्छ भन्ने चासो राख्यौँ भने टिकापुरबाट प्लेन उडाउन सकिन्छ, सकिँदो रहेछ। र दोस्रो पटक यही आकाशबाट प्लेन उड्यो भने यसको प्रमाण अरू केही भन्नु नपर्ला।